भदौको 23 गतेबाट असोजको 5 गतेसम्म सोह्रश्राद्ध लाग्दैछ। के गर्ने अनि हाम्रो श्राद्ध कहिले परेको छ अनि त्यति बेला के खान हुन्छ, के खान हुँदैन, कसरी श्राद्ध गर्ने, विदेशमा हुनेले के गर्ने, म सम्पूर्ण जानकारी तपाईहरुलाई सकेसम्म बताउनेछु। जस्तै हजुरहरूले सकेसम्म सोह्रश्राद्ध आरम्भ हुने भएपछि घरमा लसुन, प्याज, मांस आदि केही पनि कुराहरू नखानुहोला। सकेसम्म श्रद्धा छ भने अथवा मिल्छ भने दिनमा एकपटक मात्रै भोजन गरेर एकपटक रोटी खान सकियो। त्यसै गरी सोह्रश्राद्ध आरम्भ भइसकेपछि घरमा चाहिँ जस्तो कपाल काट्ने कामहरू नगर्नुहोला, अर्धमुण्डन गर्ने कामहरू नगर्नुहोला। जस्तो भन्न खोजेको, आफ्नो श्राद्धको कतिले चाहिँ 23 गतेबाट नै सुरु गर्छन् कपाल मुण्डन गरेर भने अब त्यस्तो छ भने त ठिकै भयो। तर पनि अब विद्यालयमा पढ्ने विद्यार्थीहरू हुन्छन् नि त, उहाँहरूलाई चाहिँ सोह्र श्राद्धभरि असोजको 5 गतेसम्म चाहिँ बाबु आदि कपाल नकाट है, तिमीले बाहिर गएर केही नखाऊ है, हो यो पनि हामीले बताउन जरुरी छ। हामीले हाम्रो संस्कार आफ्नो अर्को पुस्तालाई दियौँ भने बल्ल पो हाम्रो संस्कार संस्कृति रहन्छ। अनि हजुरहरूले पनि श्राद्ध सकेसम्म मुण्डन गरेरै गर्नुहोला, कपाल खौरिएरै गर्नुहोला, कपालमा फेटा बाँधेर त्यो पितृलाई ढाकछोप गरेर ढाँट्ने कामहरू नगर्नुहोला। हामीले ढाँटेको पितृलाई ढाँटेको होइन। अब यो सम्बन्धी म हजुरहरूलाई सामान्य जानकारी त गराएँ, तर पुरा भिडियो चाहिँ मैले शास्त्री सन्तोष लेख युट्युब च्यानलमा राख्नेछु। हजुरको श्राद्ध कहिले परेको छ, के गर्ने के नगर्ने सम्पूर्ण जानकारी त्यहीँ गएर हेर्न सक्नुहुन्छ। राधे राधे।